बाजेको फर्स्ट टाइम कपाल काट्न आएको, दारी काट्न आएको नि बाजे। जिन्दगीमा फर्स्ट टाइम ने बाजे?
जिन्दगीमा घुम्दा फिर्दा यस्तो कुराहरू।
बाजेले चाहिँ आफै काट्नुहुन्थ्यो के, मैले चाहिँ दुई तिनचोटि मात्रै काट्दै दारी कपाल।
बाल काट्ने।
बाजे, ऐना हेरेर हाँस्नु है के हो?
आफ्नो
आफूलाई हेरेर आफै हाँसेको हो? किन?
त्यस्तो नि यस्तो फेरि गयो।
निदाउनु होला बाजे फेरि। बाजे, कति वर्ष हुनुभयो ल अन्दाजीमा भन्नु त दाइ?
80-85 होला।
80-85?
कि बिमारीले यस्तो हो?
92।
92 पुग्नु?
अँ, सबै छक पर्छन् 92 भन्दाखेरि। बिमारी होइन, गाउँमा गयो भने सब काम गर्नुहुन्छ, दाउरा काट्ने, घाँस काट्ने, बारीको काम गर्ने, भैँसी डुलाउने, वनमा गएर च्याउहरू के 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 लिएर आउने गर्नुहुन्छ बाजेले सबै।
अनि म्याग्दी हो कि बेनी?
म्याग्दी। बेनी उता यहाँ आउँछ त आस्थाहरू, त्यसको भदैहरू, रेनर भन्ने।
ए।
पाउद्वार भन्ने सुन्नुभयो? त्यही हो। अरू बेला बाजेले सधैँ आफै काट्नुहुन्थ्यो कि कपाल, छामेर, यसो यसो गरेर छामेर, नत्र कहिलेकाहीँ हामीले काटिदिन्थ्यौँ।
ए, धारीहरू काट्ने यो धारी।
अनि आज बिरामी, अस्ति नै बिरामी भएर ल्याउन बिर्सिनु भएछ। जिन्दगीको पहिलो पटक यस्तो ठाउँमा आएर कपाल काट्नु भयो अरे कि बाजेले।
राष्ट्रिय चरा, जुत्ता राष्ट्रिय चरा।
पहिलाको खानपिन थियो बाजे, तगडा थियो, अहिले खानपिन त सोलै मात्र हो।
बाजे त, बाजे कति वर्ष बस्नुभयो र तपाईँ पर्सा?
है?
कति वर्ष बस्नुभयो र तल पर्सा चितवन?
20 वर्षहरू बस्यो।
त्यत्रो नि बसेको के? अनि बल्ल पछि गाउँमा जानुभएको।
पहिलाहरू कुटेर खाएको मिठो हुन्थ्यो नि त, दह्रो हुन्थ्यो। अहिलेको सोलै, चावल त्यस्तै छ।
हो।
दाल पनि त्यस्तै, सब्जी पनि हरेक औषधिको औषधि, त्यो सब्जीहरू निकालेछ, होइन?
अर्ग्यानिक नहुने कि?
हो त। पहिला सिजन सिजनमा हर सब्जी आउँथ्यो, अहिले त 12 मास पाएछ सब्जी, सब सुई दबाईले हो। अहिलेको खानामा पहिलाको खानामा कति फरक छ नि त। मान्छे 50-60 पुग्दाखेरि घर माथि पुग्छ, होइन? पहिलाको खाना तगडा थियो, जति लोटे भने लडे भने केही हुन्थेन। अहिले त भुइँमा खसे भने खुट्टा भाँचिहाल्ने।
हस्पिटलको मान्छेले नि 92, 92 वर्ष पुग्यो बाजे भन्दा त अबे भन्ने, अझै नि तगडा छन् फेरि।
जसले मेहनत गर्छ नि त्यसले त केही हुन्न। खाना खाने मेहनत गऱ्यो भने त पसिना निस्क्यो भने बरबेमारी पनि हुन्न खासै।
बल्ल सन्चो भयो ल बाजेलाई।
चिलाउनु।
अँ त नि सेतो बालले पनि चिलाउँछ नि त, होइन? खै बाजे, अब धारीको पालो। धारी पालेसिन त फालेसिन त भयो नि। बाजे आफ्नो ऐना हेर्दै, अनुहार हेर्दै हाँस्दै गर्नुभयो। बाजे त हाँसेको हाँसेको गर्नुभयो कि म बाजेको रियाक्सन भिडियो खिच्दै बस्नु पऱ्यो। आफैलाई हेर्दै हाँस्दै गर्नुभयो। बाजेले त साबुन लगाएर, लुगा धुने साबुन लगाएर, जिलेट के के रे त्यो यस्तो के?
त्यो दारी काट्ने?
अँ, त्यस्तोले गर्नुहुन्थ्यो कि। 7 o'clock भनेर लेखेको त्यो दारी काट्नेले।
जिलेट होला।
जिलेटवाला।
त्यसमा तिनवटा हुन्छ। डबल त्रिपल ब्लेड हुन्छ।
ए, त्यो स्पाट चाहिँ तिनवटा राख्नुपर्छ अनि यसो यसो गर्ने, होइन? मलाई त सबै बाजेले रेडी पारेर काट्न दिनुभएको थियो के अरे।
यो नक्कली जोड, नक्कली दाँत हो।
नक्कली दाँत हो।
स्पाटले काट्दा त मिल्न, त्यो दाँत निकाल्नु कोट्याउनु पर्थ्यो मलाई।
पर्दैन होला निकाल्नु, होइन?
आज पर्नु ल।
मेसिनले भएर।
यो ननिकाल्यो, इस्पातले कोट्याउनु, यो गरी कोट्याउनु।
तिनवटा छोराको 10जना छोराछोरी।
10वटा।
भइहाल्यो।
अनि त्यहाँबाट पलाती दुईवटा तिनवटा भइसक्यो पलाती। चले गए हम बाजे। मेरो निधार टल्किएको हेर्नुहोस् त साथीहरू।